नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। मृगौला प्रत्यारोपणको सफल उपचारपछि प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज। प्रधानमन्त्री ओली पूर्ण स्वस्थ भइसकेको शिक्षण अस्पताल महाराजगंजका कार्यकारी निर्देशक प्रेम खड्काको भनाई। कोरोना भाइरसबारे नागरिकलाई जानकारी गराउन सरकारद्वारा कल सेन्टर सञ्चालन। 24 घण्टा सञ्चालनमा ल्याइएको कल सेन्टरमा कोरोना भाइरस औषधि र अस्पतालबारे बुझ्न 1115 मा कल गर्न सकिने। रुगाखोकी र ज्वरोको लक्षण देखिएपछि कोरोना भाइरस संक्रमणको आशंका गरिएका दुई बिरामीलाई कोशी अस्पतालले धरान रेफर गर्यो। धनगढीमा चीनबाट फर्किएका एक व्यक्तिमा कोरोना भाइरसको आशंकापछि सेती प्रादेशिक अस्पतालको आइसोलेसन कक्षमा भर्ना। प्रदेश नम्बर 1 का मुख्यमन्त्री सिरधन राई र युरोपियन युनियन डेलिगेसन नेपालकी राजदूत भेरोनिका कोडीबीच भेटवार्ता। राजदूत कोडीद्वारा बहुक्षेत्रीय पोषण कार्यक्रमका बारेमा मुख्यमन्त्री राईलाई जानकारी। प्रदेश 1 सरकारले गरेका कामहरूको प्रशंसा। पूर्व मन्त्री सञ्जय कुमार शाहलाई 5 वर्ष कैद र बिगोको दोब्बर 28.5 करोड जरिवाना भराउने विशेष अदालतको फैसला। शाहले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरी शुद्धिकरण गरेको अदालतको ठहर। धनुषामा घरमै बनाएको अत्यधिक विषाक्त रक्सी सेवनका कारण 5 जनाको मृत्यु, एकजना गम्भीर बिरामी। अनुसन्धान गर्दा अत्यधिक रक्सीले मृत्यु भएको पाइएको र मृतकको शवको पोस्टमार्टम रिपोर्ट आउन बाँकी। विश्वव्यापी बनेको कोरोना महामारी विरुद्ध लड्न दक्षिण एसियाली सहयोग संगठन सार्कको साझा रणनीति बनाउन भारतको प्रस्ताव। कोरोना भाइरस विरुद्ध सार्क मुलुक मिलेर लड्ने भारतीय समकक्षी मोदीको प्रस्तावलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्वागत। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा तत्कालीन समयका व्यवस्थापकमाथि छानबिन गर्न अख्तियारलाई निर्देशन दिन लेखा समितिको सुझाव। बक्यौता असुलीमा प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगराउन सुझाव। नेपाल रेडक्रस सोसाइटीमा भएको भ्रष्टाचारका सम्बन्धमा प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले थाल्यो छानबिन। भ्रष्टाचार गर्ने जोसुकै व्यक्ति भए पनि कारवाही हुनुपर्नेमा सांसदहरूको जोड। सरकारले भ्रमण वर्ष 2020 स्थगित गर्दै नयाँ ढंगले पुनर्संरचना सुरु। सन् 2020 देखि 2030 सम्मको अवधारणाबाट अगाडि बढेर पर्यटन विकास र प्रवर्धनका लागि विशेष योजना बनाउने पर्यटन मन्त्री योगेश भट्टराईद्वारा जानकारी। व्हाइट बडीमा भएको भ्रष्टाचारमा संलग्नमाथि बिना पूर्वाग्रह कारवाही हुनुपर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। छोटो समयमा नै असफल देखिने विकास निर्माण लगायतका योजनाहरू बनाइएको आरोप। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुला प्रतिस्पर्धाबाट खरिद गर्न सार्वजनिक लेखा समितिद्वारा सरकारलाई निर्देशन। खरिद प्रक्रियामा बदमासी गर्नेमाथि समिति मौन बस्न नहुने बताउँदै सरकारलाई स्पष्ट निर्देशन दिनुपर्नेमा सांसदहरूको जोड। गत वर्ष प्रश्नपत्र बाहिरिएपछि आगामी चैत 6 गतेदेखि हुने एसईई को प्रश्नपत्रलाई राष्ट्रिय परीक्षा बोर्डद्वारा दोहोरो सिलबन्दी। एसईईमा यस वर्ष मुलुकभरबाट 4,82,219 परीक्षार्थी सहभागी हुने। विश्वभर फैलिरहेको कोरोना भाइरसको कारण आगामी संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल सर्यो। चैत 16 गतेदेखि सुरु हुने गरी तय भएको आइपीएल वैशाख 3 देखि दर्शक बिनाको खाली स्टेडियममा हुने। र कोरोना भाइरसको संक्रमणबाट चीनमा मृत्यु हुनेको संख्या घट्दो। कोरोना भाइरसको संक्रमण 118 वटा देशमा भेटिएको पुष्टि। अहिलेसम्म भाइरसबाट 1,25,000 बढी मानिस प्रत्यक्ष प्रभावित, 4600 भन्दा बढीको मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।